अहिले तपाईँले मेरो ब्याकग्राउन्डमा हेर्नुभयो भने फ्लड लाइट इन्स्टलेसनको काम चाहिँ सकिएको छ, जुन चाहिँ मेजर टास्क थियो र 5वटा पोल उठाउने काम चाहिँ हिजो राति हामीले सकेका छौँ लेट नाइटसम्म काम गरेर, जहाँ चाहिँ 30 मिटरका 5वटा पोलमा 30वटा लाइट इच गरेर हामीले चाहिँ अहिले फिजिकल काम सकेका छौँ भने अब यसको टेस्टिङ सुरु हुँदैछ। अब लाइट बालेर कुन कुन एङ्गलहरूमा चाहिँ लाइट फाल्नुपर्छ र कुन कुन एङ्गलहरूमा डिम बढी भएको छ अथवा लाइट पुगेन अथवा स्याडो आयो, यस्तो कुराहरूको टेस्टिङ चाहिँ हाम्रो भोलिबाट सुरु हुँदैछ। दुईवटा जेनेरेटर पनि आइसकेको छ, त्यसबाट हामी चाहिँ टेस्टिङ सुरु गर्नेछौँ। र पिएम कप हुँदैछ, सबैलाई थाहा भइसकेको छ। पिएम कपको तयारी स्वरूप हामीले चाहिँ हाम्रो ग्राउन्ड फ्लोरमा अहिले टोयलेटहरू, बाथरुमहरू सबै बनाउने र प्लेयरहरू चेन्जिङ रुमहरू पनि हामी धमाधम गरिरहेका छौँ। पिचलाई चाहिँ ग्रासी पिचमा खेलाउने भनेर अहिले चाहिँ 3वटा पिचहरू ग्रासको र 2टा फ्ल्याट पिचहरू पनि तयार भइरहेको छ। र प्र्याक्टिस नेटको लागि हामीले चाहिँ 6वटा पिचको पनि जाली राख्ने र पिचहरू रोल गर्ने सबै काम सकिएको छ र त्यहाँ चाहिँ टोयलेट पनि भइरहेको छ। अरू थुप्रै कामहरू चाहिँ सिटहरू बनाउने काम अब सुरु हुँदैछ र यसरी अहिले चाहिँ एक्स्ट्राटेकको काम सुरु भइरहेको छ। लगानीका हिसाबले अब यति एक्ज्याक्टली भयो भन्ने चाहिँ अझै हिसाब निकाल्न धेरै लाग्छ, किनभने लाइटको पैसा एकदमै धेरै गइरहेछ। त्यसमा चाहिँ हामीले क्यालकुलेसन गर्न टाइम लाग्छ। एक्ज्याक्टली यति त भन्न मसँग डाटा छैन, तर एप्रोक्सिमेटली जग्गा त हामीले पहिला पनि हिसाब गरेको थिएन, जग्गा छोडेर 25देखि 30 करोडभन्दा बढीको इन्भेस्टमेन्ट चाहिँ भइसकेको छ र अब 20देखि 25 करोडको अझै कम्तीमा पनि इन्भेस्टमेन्ट बाँकी नै छ। अहिले देख्दाखेरि प्लेयर्सलाई चाहिने चिजहरू अलमोस्ट 70-80% चाहिँ भइसकेको छ। अब मात्रै बाँकी भनेको अडियन्सको लागि हो, दर्शक प्याराफिट बनाउन बाँकी छ। त्यसमा चाहिँ अब 25,000 सिट बनाउने कि अथवा 20,000 सिट बनाएर 5,000 चौर बनाउने कि भन्ने कुराहरू हामी सल्लाह गरिरहेका छौँ। त्यसमा कस्ट भेरिएसन हुने कुरा हो। कम्तीमा 20,000 सिटहरू निकाल्दाखेरि अलिकति खर्च त्यसमा जाने हुन्छ, त्यही भएर अलिकति 20-25 करोडको बजेट चाहिँ त्यसको लागि छुट्याएको छ। यसको पूर्ण रूप सञ्चालन हुनको लागि त अब हामी 5,000 सिट बनाएपछि बाँकी चौर बनाएर स्लोप निकालेपछि त हेर्न मिलिहाल्छ नै, तर अब कम्प्लिटली होल प्रोजेक्ट सकेर अब योभन्दा बढी गर्नु पर्दैन भन्ने दिन आउन त 2-2.5 वर्ष अझै लाग्छ नै। 1000 सिट क्यापासिटी हामी विदिन अ 6 मन्थ निकाल्छौँ र साथसाथै अरू 5,000को चाहिँ बिमहरू बुझ्ने काम सँगसँगै जान्छ। एक वर्षको प्लान हो, अब त्योभन्दा अगाडि सकिए त राम्रो, नत्र विदिन अ इयर चाहिँ 5,000 क्यापासिटी कम्तीमा बन्छ, भिआइपीमा 500 हुन्छ, लगभग 6,000 चाहिँ सिट क्यापासिटी नै बनिसक्छ। अब अहिले हामीले हालिरहेको लाइट चाहिँ सम्भवतः नेपालमा क्रिकेट हिस्ट्रीमै पहिलो हो, त्यसमा हामी खुसी पनि छौँ। सरकारले पनि अहिले हाम्रो टियुमा टेन्डर परिसकेको छ, त्यहाँ पनि तुरुन्तै सुरु होला र अब यहाँबाट देखिसकेपछि धेरै ठाउँहरूमा लाइट आउँछ र हामी चाहिँ पहिलो क्रिकेट स्टेडियममा नेपालमा फ्लड लाइट जडान भएको छ। नेपाली प्लेयरहरूले र अडियन्सहरूले पनि नाइट गेमको जुन चाहिँ एउटा खोजिरहनु भएको थियो, त्यसको चाहिँ अब दिन धेरै टाढा छैन, अब केही हप्तामा नै यस लाइटको चाहिँ नाइट गेम सुरु हुन गर्न सक्ने गरी हामी टेस्टिङ गर्दैछौँ। त्यही हो, अब यसलाई रातिमा खेलाउन मिल्छ, रातिमा र दिनमा खेलाउँदा त्यति फरक हुँदैन र विदेशमा जसरी नेपाली प्लेयरहरू गएर नेपाली टिमले नाइटमा गेम खेल्छ, अब त्यो नेपालमा अहिलेसम्म थिएन, त्यसको सुरुवात हुँदैछ। त्यो भयो भने जुनसुकै कन्डिसनमा पनि रातिमा नेपाली प्लेयरहरूले त्यस्तो अप्ठ्यारो डिफिकल्टीहरू केही पनि फेस गर्नु नपर्ने दिन चाहिँ आउँदैछ। पहिला हाम्रो टेक्निकल एक्सपर्टिजहरूले नै पोजिसन मिलाउनुहुन्छ, त्यसपछि हामी यहाँका प्लेयरहरूलाई लिएर हामी उहाँहरूलाई बल फाल्ने र क्यामेराम्यानहरूलाई बोलाएर क्यामेरा ट्र्याकिङहरू सबै चेक गर्छौँ। जे होस् कम्तीमा पनि एचडी अथवा 4K सम्मको लाइभ स्ट्रिमिङ हुने गरी अहिले हामी लाइट जडानको काम गर्ने हो र अहिले जति लाइट छ यसले पुगेन भने पनि थप्न मिल्ने गरी स्पेस राखेको छ। लाइट मात्रै थपेर भए पनि हामी चाहिँ इन्टरनेसनल मापदण्ड अनुसारको लाइट पुर्याउने अभियानमा छौँ।